म आर्जन पौड्याल कक्षा 5बाट रामायण वाचन गर्न गइरहेको छु। पहाडको अति बेस देश तनहुँमा श्रीकृष्ण ब्राह्मण थिया। खूब उच्च कुल आर्यवंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया। तिनको नाति म भानुभक्त बनी हुँ यो जानी चिनी लिया। तिनको नाति म भानुभक्त बनी हुँ यो जानी चिनी लिया। खुब सत्यवादी त पिताजी थिया, साँच्चै हुनाले वरदान दिया। सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिले मनमा। साँचो कुरा हो बुझिले मनमा। कुन शिष्य हो शिष्य भनेर जान्नु, जुन गर्छ सेवा उही शिष्य मान्नु। कुन दीर्घ रोग हो सबलाई हर्न्या, संसार हो जन्मनु मर्नु पर्ने। संसार हो जन्मनु मर्नु पर्ने। हो कि मैले नि न्याउरी न त कपाल कोर्या कि सब केश उसै, लट्टा मात्र गर्या कि खाली भूमिमा रुँदै बस्या कि यसै। राम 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 यति मात्र बोली नहदी देख्या र साना भई। पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। एक दिन नारदजी ढुली सकल लोक आया नजिकमा जसै, देख्यो रावणले र पाउ परिए बिन्ती गर्यो पो तसै। हे सर्वज्ञ मुने लडाकी बलिया वीर छन् कहाँ सो कही। पाउ लाग्नु हवस् गर्यो बिन्ती यो खुब लड्न इच्छा भई। पाउ लाग्नु हवस् गर्यो बिन्ती यो खुब लड्न इच्छा भई। धन्यवाद। पहाडको अति बेस देश तनहुँमा श्रीकृष्ण ब्राह्मण थिया। खुब उच्च कुल आर्यवंशी हुन गई सत्कर्ममा मन दिया। विद्यामा पनि जो धुरन्धर भई शिक्षा मलाई दिया। तिनको नाति म भानुभक्त बनी हुँ यो जानी चिनी लिया। तिनको नाति म भानुभक्त बनी हुँ यो जानी चिनी लिया। नमस्कार, म आर्जन पौड्याल कक्षा 5बाट भरतको भूमिकामा उपस्थित भएको छु। बेला त यो हो यिन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाउँ घरै फर्की सघाइ जाओस्, मेरी मातासित रिस नआओस्। मेरी मातासित रिस नआओस्। उनले भनेको थियो पनि राज्य छाडी जानु असल हो यिन आज जाडी। अमित बहुत बिन्ती छ फर्की जाउँ, फर्कन्न भन्या त जवाब नपाऊ। फर्कन्न भन्या त जवाब नपाऊ।
धन्यवाद।